देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, म कमल सरगम यति बेला तपाईको माझमा छु खबरको सिलसिलामा lightnepal.com मार्फत। म एउटा खबर आज सवार गर्दैछु ज्योति मगरको। ज्योति मगर तपाईले हामी सबैले अलि बढी नै चिन्छौँ। ग्ल्यामरको भूमिका ज्योति मगरले अत्यन्तै गरिरहेको हुन्छ। विशेष गरी अलिकति हट मोडलिङको रूपमा ज्योति मगरले हेर्ने गर्छौँ। ज्योति मगर भन्छिन्, मलाई ब्याड बोय मन पर्छ। के छ त ज्योति मगरले किन मन पराउँछिन् त ब्याड बोय? हामी आज ज्योति मगरको यिनै गर्दैछौँ। चारैतिर ठुला र बलिया पर्खालहरू अनि कडा सुरक्षा व्यवस्था रहेको झुम्का कारागारबाट त्यहाँ कैदीबन्दीहरू र गतिविधि हतपति बाहिरिँदैनन्। तर सोमबार भने कारागारभित्रको साङ्गीतिक कार्यक्रम अनि विभिन्न दर्शकहरू अनि रहेका कैदीहरूले गरेको हुटिङको आवाज कसैले छेक्न सकेन। लामो समय निराश र एकोहोरो जीवन बिताइरहेका कैदीहरू र दिनभर रमाउन नपाउने कैदीहरू त्यो दिन नाचगानमा व्यस्त रहे। झन्डै दुई कैदीहरू सहभागी कार्यक्रमको बीचमा रहे। कार्यक्रममा जीवन गजल र चन्दा खड्का व्यङ्ग्यात्मक गजलमा हुटिङ सुनिन्थ्यो। कार्यक्रम माण्डवी त्रिपाठीले ढल्क्यो ढल्क्यो सिम्पल सिम्पल कान्छी डिम्पल पर्ने गाला गीतमा कैदी बन्दीहरू सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला जस्ता गीतहरूमा कैदी बन्दीलाई भरपूर नचाइन्। थकाइ मार्न नपाउँदै आइपुगिन् ज्योति मगर। आधा तिग्र देखाउँदै छुट्टा छुट्टा कपडा लगाउँदै कालो पोसाकमा मञ्चमा देखिएकी उनले दर्शक दीर्घामै गएर आफूहरूसँग दर्शकहरूलाई उभिन अनुरोध गरिन् र आफू पनि उभिन् दर्शकको माझमा। उनका गीतभन्दा उनले दर्शकलाई देखाउँदै गरेको ननभेज कुराकानी अझ तिनले तानेको थियो दर्शकलाई। मलाई त जेन्टलम्यान भन्दा पनि ब्याड बोयहरू मनपर्छ। दर्शक दीर्घामा नाचिरहेका युवालाई देखाउँदै उनले भनिन्, 12 वर्षको जस्तो देखिन्छ तर उनी जिउडाल त मिलेकै छ। युवाहरूलाई I love you भन्दै उनले भिडमा रुमाल मागिन्। कोही नपाएपछि भनिन्, आउने हिम्मत छैन कि क्या हो, नयनमा गाजल कालै राम्रो, जिम्मल बाउकी छोरी लगायतका गीतहरू गाएपछि दर्शकले वन्स मोर भन्दा भन्दै पनि उनी बिदा भइन्। जाँदा जाँदै उद्घोषिका चन्दा खड्कालाई देखाउँदै उनले थपिन्, चन्दाको फिगर कोका कोला, मेरो जम्बो कोला त्यसैले धेरैलाई पुग्छ। दशैं तिहार, नेपाल सम्बत तथा छठको अवसरमा झुम्का कारागारको ब्लक एक कैदीहरूले मनोरञ्जनका लागि गरिएको कार्यक्रममा ज्योति मगर, माण्डवी त्रिपाठीका अतिरिक्त गायक एम बराल, सुमित खड्का, अर्पण श्रेष्ठ, सिर्जना तामाङ, त्यसैगरी मिलन अमात्य कलाकारहरू त्यहाँ रहेको थिए। कार्यक्रमको अन्तिममा गीत गाएका बरालले निष्ठुरीले छाडेर गइहालिन्, बादलुको घुम्टोले मायाले यसरी मार्यो लगायतका गीतहरू गाएका थिए र कैदीहरूलाई रमाइलो गराएका थिए। कारागारको ब्लक बीमा पनि यस्तै साङ्गीतिक कार्यक्रम भएको थियो। यस्तै खबर र रोचक समाचारका लागि तपाईले हामीलाई लाइट नेपालको युट्युब च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। यो खबर हामीले annapurnapost.com मार्फत साभार गरेका थियौँ। हवस् त यिनै खबरको साथमा म कमल सरगम छुटिन्छु। अर्को खबरको माझमा तपाईको साथमा आउनेछु। नमस्कार।